तैँले गरेका अपराधहरूको एकचोटि विचार गर त। तैँले आफ्नो बहिनी देवकीलाई कन्यादान गरेर घर पुर्याउनको लागि ज्वाइँसाबको साथमा छोड्नको लागि बाटोमा जाँदा आकाशवाणी भएकै भरमा जुन देवकीको केस पकडेर मार्नको लागि उद्धत भएको थिइस्, उनै माता देवकीको आठौँ गर्भमा रहेको बच्चा कृष्ण म, मेरो दाजु बलराम, तैँले के के गरिस् के के गरिनस् हे कंस, हामीलाई माता पितासँग बिछोड गराएर यति लामो समयसम्म कष्ट दिएर प्रजाहरूलाई पनि साह्रै दुःख दिने, अब अन्त्यको घडी आयो भनिसकेपछि कंसले चिच्याएर मलाई छोडिदिनुहोस्, गुहार गुहार मुचेता मुचेता मेस मलाई छोडिदिनु पर्यो। हे भगवान, मैले जे जति अपराध गरेँ म क्षमा चाहन्छु, मबाट यो गल्ती हुने छैन, मलाई जसरी भए पनि कृपा गर्नु पर्यो भनेर कंसले अनुरोध गरिरहेको अवस्थामा मैले कसैलाई छुँदै छुन्न, मैले कसैलाई पकड गर्दै गर्दिनँ, गरिसकेपछि त्यसलाई मुक्ति नभइकन मोक्ष नभइकन म छोड्नेवाला छैन भनेर कंसलाई लतार्दै लिएर आएर अनि त्यही हात्तीको दाराले कंसलाई प्रहार गरेर कंसको गोविन्दाय नमो नमः, कंसको अन्त्य। अनि सारा संसार भयभीत भयो, कम्पन हुन लाग्यो। महाराज कंस मरेको देखेर कंसासुरका 8 भाइहरू पनि भगवानमाथि जाइ लागे। ती सबैलाई भगवानले गोविन्दाय नमो नमः सबैको वध गरिदिनु भयो। अनि कंसको वध भइसकेपछि, राजाको वध भइसकेपछि कंसका दुईवटा रानी जरासन्धका छोरीहरू, आनाथ प्रिय धर्मज्ञ करुणनाथ वत्सल, हे नाथ हे ईश्वर हे धर्मपति, हामीलाई छोडेर कहाँ जानुभयो नि यस्तो अवस्थामा भनेर अस्ति र प्राप्ति नाम गरेका दुईवटा कंसका रानीहरू रुँदै रुँदै चित्कार गर्दै गर्दै अब कहाँ जाने, श्रीमानलाई कृष्णले मारिहाल्नुभयो, कहाँ जाने त अब अस्ति र प्राप्ति भन्दाखेरि दुःख परेपछि सम्झिने, पीडा परेपछि जाने, आफ्नो गुनासो पोख्नको लागि धोको फेरेर रुन कहाँ जाने भन्दा माइती जाने। अनि पिता जरासन्धको घरमा जानुभयो, रानीहरू उता लागे। भगवान चाहिँ आफ्नो बाबा र आमालाई कारागारबाट मुक्ति दिलाउनको लागि जानुभयो। अनि मुक्ति दिलाउन जाँदाखेरि भगवान कृष्ण र बलरामको बारेमा जे जति कुराहरू सुन्नुभयो, साक्षात् जगदीश्वर होइबक्सन्छ। यस्ता जगदीश्वर परम परमात्मालाई पुत्र सम्झेर कसरी गलामा लगाउने, कसरी काखमा लिने मनै मानेन। अनौठो तरिकाले हेर्नुभयो। देवकी वसुदेवश्च विज्ञाय जगदीश्वर, जगतको मालिकलाई अब कसरी काखमा लिने होला। अनि धेरै लामो समयसम्म वार्तालाप भयो, मातृवात्सल्य र पिताको मोह दर्शाउनु भयो। बाबा आमालाई कारागारबाट पनि छुटाइबक्स्यो भगवानले र कंसले बन्दी बनाएको आफ्नो हजुरबुवा राजा उग्रसेनलाई पनि मुक्ति दिलाएर फेरि शिरमा मुकुट पहिराइदिएर राज सिंहासनमा बसालिदिएर अनि भगवानले कृपा गर्नुभयो। यिनै कृष्ण हुन्, यिनै कृष्ण हुन्, दुःख पर्दा रक्षा गर्ने यिनै कृष्ण।
यिनै कृष्ण हुन्, यिनै कृष्ण हुन्, दुःख पर्दा रक्षा गर्ने यिनै कृष्ण हुन्, यिनै कृष्ण हुन्, यिनै कृष्ण हुन्, दुःख पर्दा रक्षा गर्ने यिनै कृष्ण हुन्। यिनै कृष्ण हुन्, यिनै कृष्ण हुन्, दुःख पर्दा रक्षा गर्ने यिनै कृष्ण हुन्, यिनै कृष्ण हुन्, यिनै कृष्ण हुन्, दुःख पर्दा रक्षा गर्ने यिनै कृष्ण। हरि हरि दुःख पर्दा रक्षा गर्ने यिनै कृष्ण, हरे हरे दुःख पर्दा रक्षा गर्ने उनै कृष्ण हुन्।
नारायण।
हरे हरे।
यसरी कंसको अत्याचारले थिलो थिलो भएको मथुरामा राजा उग्रसेनको फेरि राज्याभिषेक गरेर अनि अब पिता वसुदेव माता देवकी कृष्ण र बलरामको व्रतबन्ध पनि नभएको, शिक्षा दीक्षा पनि नभएको, अब सबै कर्महरू गर्न पर्ने कारणले गर्गाद यदुकुलाचार्यात गायत्रम व्रतमा स्थितौ। यदुकुलको आचार्य, यदुकुलको गुरु गर्ग गुरुकोमा व्रतबन्ध गर्नको लागि अराउनु भयो, व्रतबन्ध भयो। अब शिक्षा दीक्षा पनि दिनुपर्ने, शिक्षा दीक्षा दिनको लागि कुन गुरुलाई अनुरोध गर्ने होला भन्दाखेरिमा त्यति बेलाको गुरुहरूमा काश्यप गोत्रीय गुरु सान्दीपनि नाम गरेका गुरु एकदमै विख्यात गुरु हुनुहुन्थ्यो अवन्तिपुरमा। अनि उनै सान्दीपनि गुरुको समीपमा, गुरुको आश्रममा भगवान कृष्ण र बलरामलाई गुरुकुलको शिक्षाको लागि, अध्ययनको लागि पठाउनु भयो। यति कुशल हुनुहुन्थ्यो भगवान बलराम दाजु पनि उस्तै 64 दिनमा 64 कला विद्याहरू परमात्माले आर्जन गरिबक्स्यो। 64 कलामा गाउने कला, थरी थरीका वाद्यवादनहरू, नाच्ने कला, चित्रकार, युद्ध लगायत धेरै किसिमका जीवन र जगतलाई अगाडि बढाउनको लागि जति पनि कलाहरू आवश्यकता हुन्छन् ती कलाहरू 64 कलाहरूमा पर्दछन्। जम्मा 64 दिनमा 64 कला विद्याको आर्जन गरिसकेपछि अब जानु पर्यो, फर्किन पर्यो, कर्ममा लाग्न पर्यो। फेरि अध्ययन गर्ने गुरुलाई, अध्ययन गराउने गुरु जसले विद्याको दान प्रदान गर्नुहुन्छ गुरुलाई गुरु दक्षिणा नदिकन जान नमिल्ने। अनि भगवानले अनुरोध गर्नुभयो, गुरुदेव हजुरको असीम अनुकम्पाले हामीलाई आवश्यक पर्ने सम्पूर्ण कलाहरूको विद्याहरूको ज्ञान त हामीले प्रदान गर्यौँ। हुन त ज्ञान अध्ययन गर्ने कुरा, ग्रहण गर्ने कुरा, सिकाइ कहिल्यै पनि पूर्ण त हुँदैन, तैपनि हजुरले हामीलाई धेरै प्रकारका ज्ञानहरू प्रदान गरिबक्स्यो परमात्मा। हे गुरुदेव, अब हामीबाट केही गुरु दक्षिणाहरू हजुरलाई टक्राउन चाहन्छौँ, हजुरलाई केही इच्छा छ सो आज्ञा गरिबक्स्योस् भनेर भगवानले
हे ठुलो भाग्य हो, ठुलो भाग्य हो, गुरुदेवको कृपा हुनु ठुलो भाग्य हो, ठुलो भाग्य हो, ठुलो भाग्य हो, गुरुदेवको कृपा हुनु ठुलो भाग्य हो। हरे गुरुदेवको कृपा हुनु ठुलो भाग्य हो, हरे हरे गुरुदेवको कृपा हुनु ठुलो भाग्य हो।
शिक्षा पाए विद्या पाए परे शरणैमा, के दक्षिणा चढाउ मैले गुरु चरणैमा।
शिक्षा पाए दीक्षा पाए परे शरणमा, दक्षिणा चढाउ मैले गुरु चरणमा।
विद्या पाए शिक्षा पाए के दक्षिणा चढाउ मैले गुरु चरणैमा।
इच्छा पाए परे शरणमा, नै चढाउ मैले गुरु चरणमा। हे पाए दीक्षा पाए परे शरणमा, के नुन चढ मैले गुरु चरणमा। शिक्षा पाए दीक्षा पाए परे शरणमा, के नुन चढ मैले गुरु चरण। हरे के नुन चढ मैले गुरु चरण, हरे के नुन चढ मैले गुरु चरणमा।
अब मलाई त केही चाहिएको छैन बाबु हो, यदि गुरु आमाले केही इच्छा गरिन् भने दिनुहोला भनेर अनुरोध गरिसकेपछि गुरु आमाको समीपमा जानुभयो। गुरु दक्षिणामा के टक्र्याउँ आमा? सुरुवातमा त आमा निकै रुनुभयो, किनभने गुरुको पनि एउटा पुत्र हुनुहुन्थ्यो पुनर्दत्त। अनि प्रवास क्षेत्रमा स्नान गर्न गएको बेलामा समुद्रमा डुबेर गुरुको छोराको निधन भएको। जब भगवान कृष्ण आएर आश्रममा बस्न थाल्नुभयो, आफ्नो छोराको न्यास्रो मेटिएको, आफ्नै जस्तो लागेको, बिदा भएर जाने रे भनिसकेपछि गुरुआमालाई साह्रै नमजा लाग्यो र भगवानले धेरै सम्झाइ बुझाइ गरेर म के दिउँ गुरु दक्षिणामा भन्दा, यदि हजुरले टक्र्याउनै सकिबक्सिन्छ भने परमात्मा मरेको छोरा पाम भनेर माग्नुभयो। अनि कसरी मरे पुनर्दत्त भनेर सोधीखोधी गर्दाखेरिमा समुद्रको तीरमा प्रवास क्षेत्रमा स्नान गर्न जाँदा समुद्रमा डुबेर मरेको। अनि भगवान कृष्ण दाजु बलरामलाई लिएर जानुभयो, समुद्रलाई सोध्नुभयो, हे समुद्र, मेरो गुरुको पुत्रलाई तिमीले फिर्ता गर भन्दा परमात्मा मेरो समीपमा हजुरको गुरुपुत्र छैनन्, मेरो पिँधमा एउटा पाञ्चजन्य नाम गरेको दैत्य बस्दछ, शङ्खभित्र बसेको हुन्छ त्यो दैत्य, त्यसैले खायो कि धेरै तीर्थयात्रीहरूलाई त्यसैले खाएको छ, उसै कहाँ गएर ल्याइबक्सोस् भन्दा कृष्ण र बलराम उता पाञ्चजन्यलाई भेट्न जानुभयो। अनि युद्ध भयो, पाञ्चजन्यलाई मारेर पेटमा हेरेको छैन र पुनर्दत्त। अनि त्यहाँबाट पाञ्चजन्य शङ्ख प्राप्त गर्नुभयो परमात्माले। अब त्यहाँ नभइसकेपछि पक्कै पनि यमराजको पुरी यमपुरीमा हुन सक्छन् भनेर दाजुभाइ गुरुको छोरा लिनको लागि भनेर यमपुरीमा जानुभयो। अनि यमपुरीमा गइसकेपछि मनुष्यको, साधारण मनुष्यको भेषमा जानुभएको कृष्ण र बलराम सुरुमा द्वारपाललाई, यमराजको सेनाहरूलाई यमराजलाई भेट्न आएको, हामीलाई अनुमति दिनुहोस् भन्दा दिएनन्। अनि पछि भगवानको प्रतापले गर्दा सारा यमपुरी नै दग्ध भगवानको क्रोधले, लौ को आयो के भयो भनेर यमराजले यसो बाहिर निस्केर हेरेको साक्षात् भगवान जगदीश्वर। अनि चरण परिसकेपछि के सेवा गरौँ प्रभु भन्दा मलाई मेरो गुरुको छोरा चाहिएको छ भनेर भगवानले भन्नुभयो। अब मृत आत्मा भएर आइसकेकालाई फिर्ता गर्न मिल्दैन प्रभु, आफ्नो आफ्नो कर्मले आफ्नो आफ्नो लोक र गति प्राप्त गरेका हुन्छन् भन्दाखेरिमा कर्मका गतिहरू अन्य कुराहरू तिमीले अहिले छाडिदेऊ, मैले जे आज्ञा दिएको छु यमराज तिमीले त्यही गर, मलाई मेरो गुरुको पुत्र पुनर्दत्त चाहियो भनिसकेपछि यमराजले फिर्ता गरिदिनु भयो। अनि भगवान कृष्ण दाजु बलराम सहित भएर गुरु दक्षिणामा गुरुको पुत्र लिएर आउनुभयो शान्ति पनि गुरुको आश्रममा। नारायण नारायण भज परानी, नारायण नारायण भज परानी, यो शरीर जलेपछि हुन्छ खरानी।
हरे नारायण नारायण भज परानी, यो शरीर मरेपछि हुन्छ परानी। नारायण नारायण भज परानी, यो शरीर जलेपछि हुन्छ परानी।
हाम्रो रामहरि खड्का बुवालाई सम्मान पत्रको लागि सञ्जय।
हरे नारायण नारायण भज परानी, यो शरीर मरेपछि हुन्छ करनी, हरे यो शरीर मरेपछि हुन्छ करनी, हरे हरे यो शरीर मरेपछि हुन्छ करनी।
नारायण। यसरी मृतक गुरुपुत्रलाई ल्याइसकेपछि उनै कृष्ण नै साक्षात् नारायण रहेछन् भनेर साराले भगवानको मनन कीर्तन गर्दै गर्दै अगाडि बढ्दै बढ्दै जानुभयो। अनि अगाडि बढ्दै जाँदा एक दिनको कुरा हो, आफ्ना बाबा नन्द बाबा, त्यसै गरी मैया यशोदा अनि गोपिनीहरूलाई पनि र आफ्ना सखाहरू सारालाई सम्झेर भगवानले चिठी लेखेर पठाउनु भयो। भगवानको चिठी बोकेर उद्धवजी ब्रजतर्फ लाग्नुभयो। अनि उद्धवजी ब्रजमा गएर नन्द बाबा यशोदा मैयासँग भेटघाट गर्नुभयो, भगवानको हालखबरहरू सुनाउनु भयो। हजुरको पुत्रको रूपमा हजुरहरूले जसलाई निकै स्नेह र प्यार गरेर हुर्काउनु भएको थियो, उनी साक्षात् जगतका मालिक अधिपति नारायण भइबक्सिन्छ भनेर विभिन्न कुराहरू गर्नुभयो। र चिठीमा पनि मलाई अत्यन्तै स्नेह गर्नुभएको, अत्यन्तै प्यार गर्नुभएको, दुःख कष्ट पर्ला कि भनेर हेरचाहमा कुनै कमी कमजोरी नराख्नु भएको, मलाई अत्यन्तै माया ममता गर्नुभएको, हजुरले हातले खुवाएको, निन्द्रा परेन भनेर टाउको मुसारी दिएको सबै सम्झनाहरू अझै मानस पटलमा छन्। बाबा आमा, मैले केही पनि बिर्सेको छैन। कामको व्यस्तताले मात्रै हजुरहरूको चरणमा पर्न आउन नसकेको सम्झना छ भनेर बाबा आमालाई अनि साथीहरूलाई पनि विभिन्न किसिमका बाल लीलाहरू रचाएको, सँगै खेल्न गएको, दौडिन गएको, वनविहार गरेको, यमुनामा पौडी खेलेको, निकै रमाइलो भएको। अब ती दिन फर्केर कहिले आउलान् र, तर मनमा सबैलाई सम्झना गरेको छु है मेरो प्यारो सखाहरू भनेर लेखेको। अनि गोपिनीहरूलाई पनि एउटा चिठी परमात्माले पठाइबक्सेको। यमुनाको तीरमा नुहाउन जानुभएको गोपिनीहरू अनि तीरबाट यसो हेर्दा छेउमा एउटा रथ हो। भगवान कृष्ण र बलरामलाई लिन आउँदा मथुरामा लैजाने बेलामा अक्रूरजीले लिएर आउनु भएको जस्तै रथ हो। अनि ती रथमा फेरि हामीलाई कोही लिन आयो होला कि? कंसलाई मारिसकेपछि कंसलाई पिण्डदान गर्नको लागि हामीलाई लिन आएका त होइनन् होला नि अक्रूरजी भनी जस्तो कानो खुसी पनि भयो। अनि विभिन्न किसिमका कुराकानीहरू गर्दै गर्दा अलि नजिक आएको भगवानको जस्तो वस्त्र धारण गरेको, कृष्णका जस्तै कपडा लगाएको, श्यामल वर्णको, त्यस्तै त्यस्तै कृष्ण पो हो कि भनेर झुकिए गोपिनीहरू। अलि नजिक गएर हेरेको होइन रहेछ। अनि मनमा निकै विलापहरू भयो। अनि उद्धवजीले सम्पूर्ण हाल खबरहरू सुनाएर भगवान व्यस्त हुनुहुन्छ, तिमीहरूलाई भेट्न आउने कुरा त छ भगवानको, अहिलेलाई यस्तै भयो, मलाई चिठी पठाउनु भएको छ भनेर भगवान कृष्ण तिमीहरूले सोचेको जस्तो निष्ठुरी त हुनुहुन्न, त्यति कठोर मन त छैन भगवानको भनेर सम्झाउँदै गर्दा गोपिनीहरूको मनमा भगवानको विरहले, भगवानको प्रेमले साह्रै वेदना भइराखेको। त्यही बेलामा ठिक एउटा भमरा आएर एउटी गोपिनीको खुट्टामा बस्यो। अनि त्यो भमरालाई इङ्कित गरेर भन्न चाहिँ उद्धवलाई भनेको, कृष्णलाई भनेको, तर भमरालाई भने जस्तो गरेको भएर उक्त गीतलाई भ्रमर गीत भनेर पनि व्याख्या गरिएको छ। हे मधुपु, उद्धवलाई भनेको है गोपिनीहरूले, हे मधुपु, हेर्दा पनि कृष्ण जस्तो, लवाई खवाई पनि कृष्णको जस्तो, वेशभूषा पनि कृष्णको जस्तो, कृष्णको दूत बनेर अझ हामीलाई फकाउन भनेर चिठी लिएर आउने, लाज पनि नहुने, त पनि त्यही कपटी नै होस्, कपटीको साथी कपटी नै हुन्छ, त पनि कपटी नै होस्, किनभने त कपटीको सखा होस्। हाम्रो गोडाहरूलाई तैँले नछो, हामीलाई स्पर्श नगर, हामीभन्दा परै बस। अनि हाम्रो भगवानले जुन वनमाला लाउने त्यस्तै लाएर आउने, हामीलाई भ्रम छर्नको लागि आउने भनेर गोपिनीहरूले निकै कठोर भएर उद्धवलाई भ्रमर गीतहरू गाउन थाले। तर पीडामा पनि, त्यो रोदनमा पनि, त्यो दुखाइमा पनि, त्यो व्यङ्ग्यमा पनि, त्यो असह्यतामा पनि भगवान कृष्णप्रतिको असीम भक्ति र प्रेम झल्किराखेको त्यो अद्भुत घटना देखेर, भगवानप्रतिको भक्ति र प्रेम देखेर उद्धव मग्न हुनुभयो। अनि मग्न भइसकेपछि अब यसरी रोइ कराई मात्रै गरेर हुँदैन भनेर भगवानले पठाउनु भएको चिठी सम्झाउँदै बुझाउँदै गोपिनीहरूलाई पढेर सुनाउन थाल्नुभयो। अनि भगवानले चिठी यसरी लेख्नु भएको थियो, मेरो प्यारी गोपिनीहरू हो, मेरी प्यारी गोपिनीहरू हो, कृष्णले छोडेर गयो, वेदना र दर्द भरेर गयो, पीडा दिएर गयो, बिछोड भएर गयो भनेर दुःख मानिराखेका होला। तर दुःख मान्न पर्दैन गोपिनीहरू हो, किनभने तिमीहरूसँग मेरो बिछोड कहिल्यै हुन सक्दैन, भक्त र भगवानको कहिल्यै बिछोड हुन सक्दैन। मैले बिर्सेको पनि छैन, आउन मात्रै नपाएको हुँ। सम्झना मलाई आइरहन्छ, रासको सम्झना पनि मलाई आइरहन्छ, सारी लुकाएको याद पनि मलाई अझै मनमा ताजै छ, सँगै बसेर खाएको खेलेको सम्झाएको सबै यादहरू छ। अहिलेलाई यस्तै भयो, म मिलाएर भेट्न आइहालौँ होला नि। अब यो संसारै यस्तै हो, सधैँ दुःख पिर मात्रै गरेर हुँदैन मेरो प्यारो गोपिनीहरू भनेर एवं रीतले सम्झाएको चिठी उद्धवले पढिदिनु भइसकेपछि गोपिनीहरूको अलिकति चित्त बुझे जस्तो भएर फेरि गोपिनीहरू भन्न थाले, हे नाथ, हे रमानाथ, हे ब्रजनाथ, हजुर लक्ष्मीको पति, सारा संसारको पति भए पनि हाम्रो लागि ब्रजको पति हो, हाम्रो स्वामी हो, हजुर बाहेक हाम्रो अरू कोही पनि होइन। हजुर नभएपछि हाम्रा गाईहरूले घाँस पनि खाँदैनन्, हाम्रो कति दुर्दशा, हामीलाई यस्तो पारेर छोडेर जाने कृष्ण साह्रै पार्यो नि, गाह्रै पार्यो नि, कृष्ण तिम्रो सम्झनाले ठहरै पार्यो नि।
गाह्रै पार्यो नि, गाह्रै पार्यो नि, कृष्ण तिम्रो सम्झनाले गाह्रै पार्यो नि, गाह्रै पार्यो नि, गाह्रै पार्यो नि, कृष्ण तिम्रो सम्झनाले गाह्रै पार्यो नि। गाह्रै पार्यो नि, गाह्रै पार्यो नि, कृष्ण तिम्रो सम्झनाले गाह्रै पार्यो नि, गाह्रो पार्यो नि, गाह्रै पार्यो नि, कृष्ण तिम्रो सम्झनाले गाह्रै पार्यो नि। हरे कृष्ण तिम्रो सम्झनाले गाह्रै पार्यो नि, हरे हरे कृष्ण तिम्रो सम्झनाले गाह्रै पार्यो नि।
नारायण,
हरे हरे।
यसरी हे ब्रजनाथ, तिमी नभएपछि न हाम्रा गाईहरूले घाँस खान्छन्, न कसैको हातमा काम छ, हामीलाई यस्तो अवस्थामा छोडेर किन गएको भनेर गोपिनीहरूले भगवानको गरेको भक्ति र प्रेम देखेर त्यो भक्तिबाट उद्धवजी यति प्रभावित हुनुभयो, मग्न हुनुभयो, आफूलाई रोक्न सक्नु भएन र गोपिनीहरूको चरणको धुलोलाई आफ्नो शिरमा लगाएर यो जन्म त मेरो यत्तिकै भइहाल्यो, यदि मेरो अरू अरू कुनै जन्म भएछ भने मैले यतै यमुनाको तीरतिर अथवा यो भाण्डिल वनको कुनै रुख भएर अथवा कुनै बालुवाका कणहरू भएर धुलीहरू भएर जुनसुकै अवस्थामा भए पनि भगवानको आफ्नो पाउहरूले रमण गर्ने यही ब्रजभित्र जुनसुकै अवस्थामा जन्म लिन पाऊँ, भगवानको भक्ति गर्न पाऊँ भनेर उद्धवले कामना गर्नुभयो। यता उद्धवजी चिठी लिएर जानुभयो, उता भगवानलाई जब कुब्जा त्रिवक्रा सुन्दरी स्त्रीको रूपमा परिणत भएकी थिइन् तब मैले त स्वामी हजुर बाहेक अरूलाई मान्नै सक्दिनँ भगवान, ल मेरो घरमा हिँडेर मलाई पत्नीको दर्जा दिइबक्सोस् भनेर भगवानलाई बिन्ती गरेकी कुब्जाले अनि मनोरथ पुरा गर्नको लागि कुनै दिन तिम्रो घरमा पाहुना भएर आउँछु भन्नुभएको थियो। त्यही अनुरोध र मनोकामना पुरा गराउनको लागि कुब्जाको घरमा जानुभयो। अनि त्यति मात्र नभएर अब लोक कल्याणका कामहरूलाई अगाडि बढाउनु पर्छ भनेर अक्रूरजीकोमा पनि जानुभयो भगवान, कुब्जाकोमा बास बसेर। अनि भगवानलाई ज्ञात भइरहेको थियो, धेरैतिरबाट धेरै खबरहरू आइरहेको थियो। उता हस्तिनापुरमा पाण्डव र कौरवहरूको आन्तरिक किचलो पनि भइराखेको, घर झगडा अलिकति अन्यायमा पनि परेको, कसैले मिलाउन सकेको छैनन् रे भन्ने थाहा पाउनु भएर हालखबर के कस्तो रहेछ, तयारी के गर्न पर्ने रहेछ भनेर बुझ्नको लागि अक्रूरजीलाई हस्तिनापुर पठाउनु भयो भन्ने सम्मको कथा यस अध्यायबाट हामीले 49वटा अध्यायहरू दशम स्कन्धको पूर्वार्धको कथाहरूलाई श्रवण गर्यौँ। अब उत्तरार्धका निकै मिठा कथाहरू श्रवण गर्ने बेला भएको छ। एकदमै ध्यान दिएर चित्तलाई शुद्ध बनाएर बस्नुहोला भक्तजनहरू। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। वासुदेव भज वासुदेव भज वासुदेव भज वासुदेव भज भज वासुदेव भज भज वासुदेव भज वासुदेव। कृष्ण वासुदेवाय हरे प्रणत प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
मैस्यौ भरतवर्ष मृते भर्तरि दुखान्ते यतो स्म पितृगृह। अनि अगाडिका कथाहरूमा शुकदेव स्वामीले राजा परीक्षितलाई भन्न लाग्नुभयो, हे भरतवंश शिरोमणि राजन परीक्षित, कंसका अस्थिर प्राप्ति गरेका दुईवटा पत्नीहरू कंसको वध भगवानले गरिबक्सेपछि आफ्नो पिताको घरमा जरासन्ध राजाको घरमा शरण लिन पुगे। पिताजी, कृष्णले हजुरको ज्वाइँलाई मारेर हामीलाई विधवा तुल्याएर हाम्रो सिन्दुर पनि खोसे, सारा सुख चैन आमन चैन पनि खोसे पिताजी भनेर आफ्ना छोरीहरूले साह्रै विलाप गरिसकेपछि जरासन्धले 23 अक्षौहिणी सेनाले परिपूर्ण भएर पहिलोचोटि मथुरामा आक्रमण गर्यो। अनि भीषण युद्ध भयो। यताबाट मथुरापट्टिबाट भगवान कृष्ण र बलराम सहित सम्पूर्ण सेनाहरू र जरासन्धको बिचमा भीषण युद्ध भयो। युद्ध गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै अन्तमा जरासन्धको हार भयो। अनि हार भइसकेपछि अब म यसलाई मृत्युदण्ड दिन्छु भनेर दाजु बलरामले जरासन्धलाई मार्न तम्सिँदाखेरिमा भगवानले यो अपराधी, यो दुष्ट, यो पापी, यो अधर्मी, यो जरासन्धले भारतवर्षभरिका सम्पूर्ण अधर्मी राजाहरूलाई, वीर पुरुषहरूलाई जम्मा गरेर लिएर आउनुपर्छ, अहिले मार्ने बेला भएको छैन, पर्खिनुहोस् दाजु भनेर अभय दान दिएर पठाउनु भयो। त्यसपछि एकचोटि हारेर बैजती हुँदा प्राणको भिक्षा लिएर फर्किएको जरासन्ध त्यतिमै चुप लागेर बसेन। जुन कुनै हिसाबबाट पनि कृष्ण र बलरामलाई पराजित गर्ने भन्ने योजना बनाएर फेरि सैनिकहरू जम्मा गर्दै युद्ध गर्दै, सैनिकहरू जम्मा गर्दै युद्ध गर्दै 17 पटकसम्म 23 23 अक्षौहिणी सेनाहरू जम्मा गरेर अनि युद्ध गर्न थाल्यो। 17 पटकसम्म भगवानको विजय, कृष्ण र बलरामको विजय। अनि 18औं पटक युद्धको समय आयो जरासन्धको। 18औं पटकमा चाहिँ 3 करोड म्लेच्छहरू सहितको सेनालाई तयार गरेर लड्नको लागि आयो जरासन्ध। जरासन्धको पक्षबाट लडाइँ गर्नको लागि, युद्ध गर्नको लागि कालयवन नामको म्लेच्छको नेतृत्वमा सारा सैनिकहरू उपस्थित भए। अनि भगवानले यसो विचार गर्नुभयो, अब केही उपाय त लगाउनै पर्यो भनेर युद्ध हुँदा हुँदै हुँदा हुँदै कालयवनले भगवानलाई आक्रमण गर्नै लागेको अवस्थामा भगवानले डराएको अभिनय गरेर युद्ध मैदानबाट भागेर ओडारतर्फ जानुभयो। अब कृष्ण डराएर भाग्यो, अब यिनलाई मैले मार्न सक्छु भन्ने जस्तो मनमा लागिसकेपछि पिछा गर्दै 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 कालयवन पनि भगवान जता जता जानुभएको छ पिछा गर्दै जाँदा भगवान एउटा ओडारमा प्रवेश गर्नुभयो। त्यो ओडारमा मुचुकुन्द नाम गरेका राजा, जसले मेरो निन्द्रामा विघ्न डाल्छ त्यसलाई भस्म गराउँछु भनेर बाचा सहित सङ्कल्प गरेर सुतिराखेका। अनि भगवानले गएर उक्त मुचुकुन्द राजाले ओढेको बर्को ओढेर अर्कोपट्टि सुत्नुभयो। कालयवन दौडिँदै दौडिँदै आइरहेको हो न हो, अघि दौडेर आउने कृष्ण यही कृष्ण हो, कति नै सुतेको नाटक गर्दो रहेछ पाजी भनेर लात्ताले बजाइदियो। अनि कालयवनको लात्ती खाएपछि मुचुकुन्द राजाको निन्द्रा खुल्यो। मुचुकुन्दको आँखा खुल्न साथै भस्म भएर कालयवन राक्षसको गोविन्दाय नमो नमः। मुचुकुन्द राजाको दरबार सिरानी, मुचुकुन्द राजाको ओडार सिरानी, कालयवन आइरहेको थियो भस्म खरानी।
मुचुकुन्द राजाको उडार सिरानी, कालयवन राक्षसको भस्म खरानी।